चलाइदिउँ न त एक लट टक्कसँगले ल। ओइ।
पेट्रोल पनि तेरो पास हुन्छ नि।
अँ।
अलिअलि भइरहेछ क्या।
हो र? आफूलाई बरु केही हुँदाखेरि त्यो मतलब हुँदैन, बाइकलाई केही भयो भने कस्तो गिदी लाग्छ भनेदेखि। भुरभुर गऱ्यो यार। देख्न सक्नुहुन्छ तपाईँले, यो फ्युज छ नि, यो फ्युज गएको रहेछ क्या, एक्स्ट्रा फ्युज चाहिँ तपाईँको बाइकमै हुने रहेछ। अनि के भएको भने? फ्युज फेरेको थियो त। So after a few moments and minutes and time and after a few century, टक्कसँग हाम्रो अगाडि कृपास डन आएको छ है। अब कृपास डनले अब हामीलाई टक्कसँग अर्को हाम्रो एउटा साथी छ आदर्श, उसको अब ऊ अहिले कता जावलाखेलतिर छ भनेर भन्दै थियो होइन। सो अब हामी उसँग मिटअप गरेर अनि टक्कसँग हल्का फुल्का प्लान गरेर अनि हामी टक्क राइड निस्किन्छौँ। अन the स्पटै प्लान बनाएर हिँड्छौँ क्या हामी चाहिँ, म त त्यस्तै हो। ए फेरि अगाडिदेखि प्लान बनायो सक्सेसै हुँदैन क्या कहिले पनि, बरु झ्यापझुप्प हिँडिहाल्यो सक्यो क्या आनन्दले। केटो के एउटा कान त लुत्रुक छ अरे त। सो एकदम खुसी लागिरहेछ त्यो जस टक्कसँगले अब 6-7 वर्षपछि यस्तो स्कुलको केटाहरूसँग भेटिरहेछ है। अब पहिला चाहिँ तपाईँको हुन्छ नि गेमिङमा पब्जीमा आनन्दले बोल्यो ओऱ्यो अनि त्यही हुन्थ्यो। अब लाइभ भेटेको तपाईँको 6-7 वर्षै भयो ल। जस पब्जीले अब एउटा गेम मात्र नभएर हुन्छ नि पहिला पहिला साथीहरूको मिटअप नि गरिदिएको छ भनौँ न, जे भए नि होइन। अब नत्र फेसबुकमा मेसेन्जरमा भने खै कुरा गर्ने यताउता भन्ने सबैजना आफ्नो लाइफमा बिजी, अब जसुकै बिजी भए पनि गेम चाहिँ खेल्छ नि त केटाहरू होइन। अनि गेममा खेलिसकेपछि अनि गेममा त पक्कै पनि भेट त भइहाल्छ। अनि जस एउटा त्यो हुन्छ नि ग्याप हुन दिँदैन रहेछ क्या, त्यसलाई चाहिँ पब्जी चाहिँ thank you. So अब हामी अर्को आदर्श साथीसँग भेट्छौँ अनि त्यसपछि अनि टक्कसँगले मिटअप हानेपछि मिटअप हानौँ न पहिला, ल त्यहाँ जाऊँ न त पहिला सुरुमा होइन। So let's go. So केटाहरूले बाइकर्स डिपोटमा छिराएको छ है, केटोहरू भित्रै छ होला यतातिर। आदर्श टक्क बसिरहेको रहेछ ऊ त्यहाँ आनन्दले चिलमा। ए के भयो बिरामी मान्छेलाई अनि एक्कासी अनि
बाइक साइक वास गरेर बसिरहेको। यस्तो धुलो भइसकेको थियो बाइक।
ल टक्कसँग केटाहरूसँग यहाँ भेट्यो है आनन्दले। केटाहरूको बाइक साइक वासिङ हान्दै रहेछ, 390 टिलिक्क पारेर बसिरहेको छ केटाहरू बाइकर्स डिपोटमा। ल तपाईँहरूसँग एकछिनमा म भेट्छु है। See you after few minutes.
A few moments later.
आहा ल टक्कसँगले एकछिन बसियो, चिया खायो है। अब केटोकोमा ड्युक हानिन्छ आज। अब अहिले यो ड्युक हान्यो, एकछिन ऊ त्यो ड्युक हान्नुपर्छ अब 390। अहिले चाहिँ 200 है। आइया हो, केटिएमै नचला कति भइसक्यो। आमामा चलाइदिउँ न त एक लट टक्कसँगले ल। राइट चल्दिउँ केटा हो, सही हो नि त, यो हो नि त सही। ल चल्दिउँ। सुरुमा त एकछिन हात बसाउनु पर्छ, तर ड्युक चाहिँ लास्ट कम्फर्टेबल यार बाइक चाहिँ। हेर्नु यो अझै उयो मैले अघि भनेको थिएँ नि मिरर, यही मिरर उसको भाँचिएको रहेछ क्या, अनि ब्यागमा हालेको छ मिरर चाहिँ। अनि मैले चाहिँ अहिले कृपासको बाइक चलाएको छु, उसको इन्स्टामा चेक गर्न सक्नुहुन्छ, कृपास 45, म लिङ्क पनि राखिदिन्छु है, चेक गर्नु होला। अनि टक्कसँग उसले यो फेरेको रहेछ क्या, हेर्नु यो यस्तो दामी यो, यसले चाहिँ अलिकति यो ब्रेकिङमा चाहिँ स्मुथ गर्ने रहेछ क्या। अब मैले त युज गरेको छैन यस्तो, सो उसकोमा हेरौँ न, ट्राई गरौँ कस्तो रहेछ। ग्वारखुवाई पनि ल्याएको छौँ, अर्को साथी एकजना जोइन भएको छ बालुवाटारदेखि आएको है। यस अहिले हाम्रो दुईवटा ड्युक, एउटा बुलेट अनि एउटा मेरो एनएस, टक्कसँगले चारवटा बाइक छौँ अहिले हामी। टक्कसँगले अब चल्यौँ। ड्युक हान्ने हो नि त।
ए मिरर के हो यो? यसो कान त आयो, मिरर त फाँक भएको रहेछ त। अनि सस्पेन्सन चाहिँ तर मलाई ड्युको अति सही लाग्यो क्या, हुन्छ नि लिचिक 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 क्या। ए यसको घुइङ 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 चाहिँ मजा आयो क्या मलाई यसको। म त 6 गियर पुगिसक्दाखेरि म हुन्छ नि, म धेरैचोटि कन्फ्युज भइसक्यो क्या, 5 गियरमै छ जस्तो लागेर अझै जान्छ होला भनेर क्लच ताने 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 6 गियरमा पुगिसक्यो भने रहेछ। घुइङ घुइङ। केटाहरूले भर्खर फोन गरेको थियो कहाँ अब छुट्टी जस्तै छ भने, उनीहरू खोइ सूर्य विनायक तल भन्छ, मैले फेरि बाटोमा त कहीँ देखिनँ क्या, झ्याउ भइदियो भने। अगाडि पुगिसक्यो हो कि पछाडि हो, फोन गरेको हामी सूर्य विनायक कटिसक्यो भनेपछि त यतै माथितिरै हुनुपर्ने पक्कै पनि। ए टक्कसँगले त ग्रुप राइड हान्ने भनेको सोलो राइड हुन्छ जस्तो छ। केटाहरू कहाँ पुग्यो खोइ। केटाहरू उपिल्यान्ड भनेपछि यहाँ होला, म यहाँनिर कुर्छु केटाहरूलाई। फाँक तरिकाले जस बाइक चाहिँ राम्रै बनाएको छ केटाले, ड्युक है सही छ नि बाइक चाहिँ। हेर्नुहोस् त ल, यो क्या मेन चाहिँ तपाईँको यो हुन्छ नि, यो यसले अलिकति ब्रेक लाग्दाखेरि चाहिँ आफू चिप्लेर आउँदाखेरि अगाडि नआउने चान्स हुँदो रहेछ क्या यसले चाहिँ तपाईँको। अनि यसले चाहिँ यो ब्रेकिङमा अलिकति असर पार्दो रहेछ, जस राम्रो हुँदो रहेछ यसले ब्रेक चाहिँ है, यो सही छ। केटाहरू त्यहाँ आइरहेको रहेछन्। म त तिमीहरू पो यतातिर छ होला, पछाडि छ होला, गोप्रो ह्याङ भएर एकछिन त्यो झ्याउ भइदिएर क्या।
बाइकले अलिअलि दुःख दियो यार, चलाउँदा चलाउँदा मिटरै अफ भइदिन्छ भने कहिलेकाहीँ।
के भयो बाइक, के भएको त यो?
खोइ
के बाइक अफ भएको?
पेट्रोल पनि तेरो पास हुन्छ नि, गुरगुर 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 अलिअलि भइरहेछ क्या।
अँ हो र, के भयो?
अँ भने अनि त्यही बाइकै स्टार्ट नभएर ठिक भइरह
लमा ए म त्यही त तिमीहरू फेरि यता कटिसक्यो कि जस्तो लागेको थियो म त, अनि
धकालेर स्टार्ट गरेको भएन फेरि मैले।
ढकालेर पो गऱ्यो।
चाबी अफ गरेँ होइन, अनि अन गर्दा यो मिटरै आउँदैन क्या।
अँ त्यसो नहुनु पर्ने। लमा
ब्याट्री डाउन भएको जस्तो आयो, हर्न पनि बजिरहेको थिएन, अब फेरि धकालेर स्टार्ट गर्नुपर्छ अहिले।
लमा
ब्याट्री डाउन भयो जस्तो लाग्यो क्या। त्यस्तै लाग्यो, ब्याट्री डाउन भएको जस्तो आयो। ब्याट्री चार्ज गरेको थिएँ,
ब्याट्री त कहाँ यो फुल चार्ज नै हुन्छ नि सधैँ,
त्यो चलाउँदा चलाउँदा चार्ज हुनुपर्ने हो।
ब्याट्री त नसकिनु पर्ने त। हिजो साथीको उयो अहिले मेरो क्या। ल के भएको यो?
सर्भिसिङ गरेको है त्यो मैले, भएन जस्तो दुवैजनाको बाइक बिग्रिनु भनेको।
लमा के भएको थियो यस्तै झ्याउ भयो नि त यार,
त्यही त,
अनि मिटरै देखाएन है।
त्यही त मिटरै देखाउँदैन क्या। अहिले म्या झन् जाममा भने म्या ठ्याक्कै रोकेँ होइन, यसो हेर्छु म्या बाइकै स्टार्ट हुँदैन।
अँ
ल अब यहाँबाट ढकालेर स्टार्ट गरेर गइदिउँ न,
कस्तो गिरी हाने यार बाइकले, फर्स्ट टाइम यार यस्तो त।
फोन आएर रोकिरहेको होला भन्थेँ क्या मैले।
अँ म त तिमीहरू अगाडि कटिसक्यो होला भनेर म त अनि स्वाट्टै आएको त।
हामीले त हामी ढकालौँ भनेर ढकालेर स्टार्ट गरेपछि बल्ल
अँ अँ यसो गर, यसो ओह्रालोमा पर्खी पर्खी एकछिन पर्खी, ए एकछिन पर्खी, म ढकाल्छु अहिले पर्खी। ए अहिले यो गाडीहरू जाओस् अनि पर्खी, यो गाडीहरू जाओस् अनि। के भएको यार यो बाँसको दल यो
ब्याकै गर, ब्याक गर।
झ्याउ भयो त्यो त यार।
क्या अब
ल कस्तो के भएको यार यो गिदी।
के भने के भयो के भयो के गर्ने त अब यो? अब माथितिर एउटा वर्कसप भयो,
ल मै चलाउँछु त्यसो भए, आइज त्यो।
मान्छे नचिनेर भयो हो कि, मान्छे नचिनेर भयो हो कि।
अँ मान्छे नचिनेर हो कि खै। ल मै चलाउँछु तँलाई, अप्ठ्यारो भयो कि अब न्युट्रलमा राख्थेँ त।
ल एक चलाएर हेर्न है,
ल के भएको यार यो, फर्स्ट टाइम यार यस्तो त कहिले भएको थिएन त्यो त।
के भने अचम्म भयो। एकैछिन चलाएर ब्याट्री डाउन भयो लाग्छ मलाई।
झ्याउ भयो त फर्स्ट टाइम। जाउँ जाउँ। मेरो बाइक किन दुःख दिएको तिमीले? के भयो तिमीलाई? है आफूलाई बरु केही हुँदाखेरि त्यो मतलब हुँदैन, बाइकलाई केही भयो भने त कस्तो गिदी लाग्छ भनेदेखि। के भयो यार यसलाई? अब यहाँ अगाडि एउटा ग्यारेज पायो भने ग्यारेजमा म रोकेर यसो देखाउँछु है। ए झ्याउ भयो नि, हिजो भर्खर सर्भिस गरेको यार बाइक, के गिदी हो। एकचोटि रोक्यो भने तपाईँको अफ हुने रहेछ भने, छ्या ढकाल्दै आएको रहेछ भने केटाहरू। त्यही त अघि अनि केटाहरू अगाडि हुनुपर्ने, म चाहिँ अगाडि थिएँ क्या। ल एनिवे केही छैन है, अब कहिलेकाहीँ यस्तै हो, प्रब्लम हुन्छ बाइकहरूमा है। अब के गर्ने, अब एउटा ग्यारेजमा आयो भने रोकेर देखाउँछौँ। अहिलेको लागि अब जस्ट इन्जोय गर्दै जाऊँ न, के छ र इन्जोय गर्न आएको होइन, इन्जोय नै गर्ने हो, इन्जोय। के गर्ने अब, मुड न अलिकति झ्याउ चाहिँ हुने, केही छैन। सो एनिवे अहिले चाहिँ हामी टक्कसँगले साङ्गा आइपुगेर आएछौँ है। केटाहरू पछाडि देख्न सक्नुहुन्छ मिररमा, जस केटाहरूलाई चाहिँ अब एकदम दुःख भयो, अब धकाल्दै स्टार्ट गर्नु पऱ्यो है, झ्याउ भइदियो त्यसमा चाहिँ। झन् केटाहरूको बाइक टक्क राइड हान्नु, केटाहरूलाई बाइक दिन्छु भनेर हिजो भर्खर सर्भिसिङ हानेर टक्कसँग चिटिक्क बनाएर ल्याएकोमा यस्तै भइदिन्छ भने गिद्दी। सो अब जाऊँ अगाडि हामी। अब आजको राइड भनेर चाहिँ हाम्रो धुलीखेल थियो है, मैले तपाईँहरूलाई पनि भनेकै थिएन। अब कति बज्यो अहिले, यो मिटर पनि चेन्ज भएछ क्या, ठ्याक्क टाइमिङ ठिक थियो, अहिले 12 बजे देखाएर रहेछ। आम्मामा, गर्मीले पसिनै पसिना आइसक्यो भने त्यसमाथि झन् अब यो दिमाग खराब भएपछि झन् यत्तिकै गर्मी हुन्छ है। खैर केही छैन, माथि देख्न सक्नुहुन्छ पुलमा भिड। पुलमा यो चाहिँ तपाईँको यो साङ्गा मन्दिर जाने पुल रहेछ है, यो टक्कसँग माथि थुप्रो मान्छेहरू छ, यी यहीँबाट जान्छ बाटो है माथि। यो नि अलिकति लुज भयो क्या हो, कस्तो दामी देखिरहेछ है। तर आज वेदर चाहिँ खतरा छ क्या, आज वेदर चाहिँ हेर्नु न कस्तो दामी भ्यू छ है। मैले यही बाइक त चलाएको साथीको, पछाडि डुक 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 गर्दै बुलेटमा आउँदैछ अर्को साथी। कस्तो मुला रहेछ झन्डै नि, साइड त बाल्नुपर्छ यार, झन्डै छ त्यसलाई। ए ब्याट्री छैन है, बजेन क्या है, ब्याट्री सकिया रहेछ, सबै उयो भयो क्या, ब्याट्री सक्यो क्या फुल एन्ड फुल मेरो।
हो अहिले पनि भुरभुर भइरहेको छ।
अलिअलि बुरुर भइरहेछ अहिले।
अनि ब्याट्री सकिने बेला पेट्रोल सके जस्तो भुरभुर हुन्छ र?
अँ खोइ त्यस्तो नहुनु पर्ने, हेर्न यो, हेर्न यो अहिले यत्तिकै बलिरहेछ क्या यिनीहरू।
मलाई त फ्युज जस्तो लाग्यो क्या। के गर्ने, वर्कसपमा देखाउने हो?
फ्युज वर्कसपमा ध्यान हुन्छ वर्कसपमा देखाउँ न त, नत्र एकचोटि नत्र
खोइ तेरो त्यो त लाइट पनि झिकझिक झिकझिक भइरहेछ क्या।
है। ल देख्छ, देखाउँ न त।
वर्कसपमा जाऊ।
ल ल हेर्नु है, भुरभुर भुरभुर भयो क्या। झन् आज धुलिखेल आएको केटाहरूसँग कति पछि भेटा, 6-7 वर्षपछि भेटा केटाहरूसँग ए रमाइलो गरौँला आज चिलमा भनेर राइड गरौँला भनेर सोचेर आएको थिएँ। तपाईँहरूसँग टक्कसँग एउटा राम्रो जोर्नी एउटा बनाउँला भनेर आएको थिएँ। मेकुरी भुरभुर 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 गर्ने हो, के गर्ने अब। हेर्न हौ, यो झिप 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 भइरहेछ क्या यो। यस्तो त छैन क्या, एक्कासी के भयो यसलाई। सबै फेरि बन्द यतातिर। कस्तो भुरभुर भुरभुर गइरहेछ कि, पेट्रोल पनि पास नभए जस्तो होइन। अनि यो एकदम यो भुरभुर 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 भइरहेको छ क्या, के यो छ्या दिदी भइदियो र केटाहरूलाई झ्याउ भयो नि यार। मैले गरेर तानेकै छैन क्या, पिकअपै लिएको छैन। हेर्न ल, लास्टै भुरभुर हुन थाल्यो यार कृपास, मेरो पिकअपै लिन छोड्यो। एउटा अगाडि ग्यारेजमा देखाऊँ यार,
ग्यारेज एउटा
केटाहरूलाई अलिकति त्यो रोक्दै जाऊँ त, खै एउटा ग्यारेजमा देखाइदिइहाल्नु पऱ्यो। लास्टै पिकअपै लिन छोड्यो यार मेरो त।
भुरुर भुरुर भइरहेछ उसलाई। अगाडि हेरौँ न, अफ चाहिँ नगर है, बिस्तारै जाउँ न, यहीँ छेउमै होला त्यो।
ल ल हेर्न ल, भुरभुर भुरभुर गरे क्या क्या आफै फ्युज के भएको भने।
त्यही त भने कि आफै आफै भइरहेछ, के भयो के भयो भने।
अँ
म पनि ठ्याक्कै त्यो ट्राफिकले रोकाउनु ठाउँ छ नि, रोकायो होइन, अनि म इन्जिन अफ गर्छु, अनि एकैछिन बसेँ नि ल, अनि म पठाउँदा इन्जिन अन गर्छु, म्याच देखाउँदै देखाउँदै।
अँ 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 हिजो भर्खर सर्भिसिङ गरेर सबै ठिकै छ होइन अरू त के यस्तो भइरहेछ कि भुरभुर भुरभुर पिकअप पनि ल्याएछ नि। हेर्न यो पुरै ब्याट्री गइ देखाइरहेको थियो, हेर्न के हो फ्युज ऊ यस्तो यस्तो भने के भएको यो?
अनि अफ भयो भने अनै हुँदैन।
अँ
अब एकचोटि अफ गऱ्यो भने अनै हुँदैन,
ऊ अन भएन,
धकालेर स्टार्ट गर्नुपर्छ क्या।
त्यसमा के भएको होला?
फ्युज गएको, फ्युज गएको हो। हेरौँ त नत्र एकचोटि दाइ,
त्यही मलाई पनि फ्युजै जस्तो लाग्यो त।
फ्युजकै प्रब्लम हो कि नत्र पिकअप पनि ल्याएको छैन क्या अहिले त,
ल अब त झन् त्यो मिटरै अड्क्यो त।
मिटरै अड्क्यो क्या त्यहीँ भयो क्या उसको।
म त त्यो त ब्याकलाइट त क्या सही रहेछ, झिपझिप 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 बल्ला थियो क्या, सही रहेछ भन्नाले त ल अगाडि गएर हेर्छु गरेर चलाएर रहेछ।
अनि अघि मैले चलाउँदै होइन
त्यही त, यसले पनि कसरी के गरी चलाएर आइरहेको यसले भनेको क्या मैले त।
गर्दै चलाएर आइरहेको थिएँ म।
यता फ्युज छ नि त, हेर्नु त, यहाँबाट देख्छ नि, सानो हो नि त फ्युज भित्र त।
A few moments later.
देख्न सक्नुहुन्छ तपाईँले यो फ्युज छ नि, यो फ्युज गएको रहेछ क्या, एक्स्ट्रा फ्युज चाहिँ तपाईँहरूको बाइकमै हुने रहेछ। अनि यहाँबाट तपाईँको यहाँ तलबाट एउटा फ्युज निकालेर हालेको छ, यो चाहिँ अब काम नलाग्ने भयो, एक्स्ट्रा अहिले जोडेको छौँ। अब चाहिँ प्रब्लम नहुनुपर्ने हो सायद, के कसो हुन्छ let's see है। ल त है हुन्छ चल्दिउँ यार। अब त A1 भइहाल्यो जस्तो लाग्यो मलाई चाहिँ है। फ्युजै गएछ यसको, एक्स्ट्रा फ्युजै जे होस् बाइकमा राखिदिएको हुने रहेछ। बसहरूले त मार्छ यार। अब त नहुनुपर्ने हो सायद केही पनि problem. Let's see, hope for the good guys.
A few moments later.
भुरभुर गऱ्यो भुरभुर गऱ्यो भुरभुर गऱ्यो, भएन, भुरभुर गऱ्यो यार,
फेरि त्यस्तै भयो रहेछ है,
अर्को स्पेस मिलाउनु पर्ने भयो, फेरि त्यस्तो भयो।
भुरभुर गऱ्यो।
झिपझिप झिपझिप भइरहेछ फेरि।
अँ
के भयो त?
फेरि फ्युजै गएको थियो लगातार, अनि फ्युज फेरेको थियो त, आफै बल्ने यताउता हुने भइरहेछ भने यो।
अर्को पनि फ्युजै गयो त्यस्तो।
कृपास कहाँ गएको थियो? एउटा साथी फेरि झुकेर फेरि उता गइदिएर फेरि के भन्ने अब। फेरि भुरभुर भुर दाइ, फेरि भुरभुर भुर।
A few moments later.
म लाइट हेर्दै आउँछु पछाडि।
ल यार, सो भर्खर हामीले है त्यहाँ अब फेरि देखायौँ है, के अब यो आज गिदी भइरहेको छ, आज दिन खराब भइरहेको छ है। दुईचोटि फ्युज गएको है। त्यो अघि चाहिँ तपाईँको हुन्छ नि त्यो एउटा 15 एम्पायर एउटा 20 एम्पायरको दुईवटा राख्ने हुँदो रहेछ। अनि 15 एम्पायरकोमा चाहिँ 20 एम्पायर राखेको रहेछ उसले, अनि त्यही भएर नि हो कि सायद गएको है। अब हेरौँ अहिले फेरि अब एउटा 15मा 15 हालेको छ, 20मा 20 एम्पायर हालेको छ है। अब एक्स्ट्रा पनि एउटा 20 एम्पायर एउटा 15 एम्पायरको फ्युज हालेको छ, जम्मा 4वटा फ्युज छ त्यहाँ। अब दुईवटा चाहिँ युजमा छ, हेरौँ अब होप नो दुःख नदेला यसले। Let's see. Pickup चाहिँ घटाएको छ है एकदमै, त्यो चाहिँ म भरे लगेर देखाउँछु एकचोटि। पिकअप चाहिँ एकदम घटेको फिल भइरहेको छ मलाई लास्टै, यतिको पिकअपै होइन मेरो बाइकको। सो एनिवे केही छैन है, अब कहिलेकाहीँ त्यही त प्रब्लम त हुन्छ, अब के गर्ने, अब जाउँ अब धुलीखेलतिरै हेरौँ। अब चाहिँ नहोला सायद। अघि केटाहरूले अनि मेरो कन्डिसन देखेर अनि भ्लगरलाई गाह्रो छ, गाह्रो एकदम गाह्रो रहेछ भ्लगरलाई भन्दै थिएँ। गाह्रो छ नि। यताबाट गयो भने तपाईँको सिन्धुलीको बाटोतिर जान्छ यताबाट होइन। अब यताको राइड नै कुनै दिन हान्नुपर्छ, अहिले चाहिँ हामी सिधा जान्छौँ। यता तल गयो भने तपाईँको हाइवेतिर उता उता अब कता कता जान्छ यो हाइवे होइन, हामी भनेको चाहिँ सिधै जाने हो। बाटो त पुरै हरर रहेछ नि त। अनि अब त्यो धुलीखेलको ढुङ्गाको त्यो पोइन्ट माथि नि हो, ए कति हो चाँडो बाइक? त्यो टक्क टिकट काट्नुपर्ने रहेछ। कति टाढा छ यहाँबाट त? यही सिधै रोडै रोड हो, सिधै रोडै रोड। ए हुन्छ ल, हो ए हुन्छ हस् ल, जाउँ केटा, यहीँ अगाडि त रहेछ ल। चिलमा हिँड्दैछ केटा। बल्ल धुलीखेल नै आइपुग्यो है, अनेक बाधा अड्चन नागेर केटाहरू राइड हान्दैछन् सहीसँगले। आमा यो बुलेटको आवाज त लास्टै धेरै ठुलो आउनु रहेछ। अब आउँदाखेरि केटाको 390 ट्राई हान्नुपर्छ होइन। अब अहिले चाहिँ प्रब्लम दिन्छ है भनेर मैले उसको बाइक नमागेको। अब ठिकै छ बाइक चाहिँ होस्, उसलाई मेरो बाइक चलाउनु दिन्छु। अब अघि 200 चलाइयो, अब 390 चलाउनुपर्छ। उयो मलाई चाहिँ कस्तो टाइपको बाइक बनाउनु भन्दा अलिकति स्पोर्ट्स टाइपमा क्या हुन्छ नि, अलिकति फुत्त फुत्त पिकअप टाइपमा क्या। बुलेट चाहिँ अलिकति ब्रेक पनि अलिकति हार्ड लाग्छ मलाई होइन। अब आफ्नो पर्सनल चोइस हो होइन, बाइकहरू हुन्छ नि। मलाई क्रुजिङ टाइपको होइन, अरू टाइपको ड्युक, एनएस, अपाचे, एफजे होइन, यस्तो यस्तोहरू चाहिँ ठिक लाग्छ। भुरभुर फेरि फेरि भुरभुर गिद्दी भयो आज लास्टै, फेरि भुरभुर भयो यार
माथि जाउँ फेरि फ्युज चेन्ज गरिदिनु।
है।
फुल सधैँ त
माथि छ, तान तान्छ जाउँ।
तान्छ तान्न चाहिँ तान्छ तान्छ।
बरु धन्न बाइक चाहिँ बरु अफ चाहिँ भएको छैन है। अब अहिले अफ भयो भने अन चाहिँ हुँदैन, के गर्ने अब। यहाँ माथि छौँ, माथि हेरौँ न एकछिन राखौँ अनि के कसो हुन्छ है। Let's see. है तेरिका माथि त वाइल्ड रहेछ त यता त, घोडा सोडा चढेर आमा है। मेरो बाइक त आइया यही हो। आएको थिएन यता, आएको थिएन यता, गयो मा गयो, हेर्नु ल गयो क्या। छ्या तेरिका। अब धुलीखेल है आनन्दले एकछिन बस्छौँ अब यहाँ। अब खोइ कहाँ बस्ने अब यहाँ, एकछिन यता क्याफेतिर बस्छौँ। के भन्ने मुडै खराब भइरहेछ भने आज हेर्न ल, यस्तो राम्रो ठाउँमा आएर केटाहरूसँग है।
ऊ त्यहाँ बस्नु जाउँ न।
पर ऊ परको जाऊँ है ल ल। हामी यसो गरौँ, एउटा ढुङ्गा बोकेर ल्याउने यहाँ राखिदिने।
पैसा लाग्यो।
त्यहाँ 15, त्यहाँ 20 रुपियाँ टिकट छ नि, यहाँ 19 यहाँ 19 रुपियाँमा टिकट गर्ने। अब एकछिन टक्कसँगले बसिन्छ है गाइज, अब खाजासाजा खाइन्छ, एकछिन एनर्जी गेन गरिन्छ अनि बाइक धकालिन्छ है। के गर्नु त, यस्तै हो हजुर, गाह्रो छ। ल एकछिनमा तपाईँहरूसँग भेटौँला। See you soon, bye bye.
A few moments later.
So हामी एकछिन बसिरहेको छौँ यहाँ टक्कसँगले, वाइल्ड हावा भने कति हावा लाग्ने हेर्नु न यहाँ, यस्तो हावा लागिरहेको छ है। टक्कसँग एकछिन बसियो, चिलसिल गऱ्यो, खाजासाजाहरू हल्का फुल्का खाइयो है। देख्न सक्नुहुन्छ यस्तो दामी भ्यू तल है, वाइल्ड भन्ने भ्यू चाहिँ। एकछिन फोटोसोटोहरू हान्दैछन् केटाहरू है टक्कसँगले। भ्यू चाहिँ एकदम बबाल क्या तपाईँको। उहाँदेखि त्यो धुलिखेलको ढुङ्गा त्यो भयो नि होइन, मेन फेमस ढुङ्गा चाहिँ त्यो भयो तपाईँको। सर अनि वरिपरि फोटोसुट हुँदैछ यहाँ केटाहरूको, म देखाउँदैछु यहाँ। हाम्रो कृपास अनि हाम्रो आदर्श अनि अर्को हाम्रो बोरो टक्कसँगले फोटोसोटोहरू हान्दैछन् केटाहरू, कडासँगले पोज दिँदैछन् है। हेर्नु यहाँबाट ठाउँ चाहिँ तर बबाल नै लाग्यो क्या। माथि चिलमा तल बाटो है, तल नि बाटो ऊ पर। सो एकछिन बस्यो हामी, खाजासाजा खाइयो है। अब यो घोडासोडा त चढिएन, आफ्नै बाइकको टेन्सन। फेरि फ्युज फेरियो है एकचोटि, अब अघि त्यस्तै भएको थियो नि त प्रब्लम। अनि एक्स्ट्रा फ्युज थियो एउटा, आफै निकालेर फ्युजहरू फेऱ्यौँ केटाहरूसँग। केटाहरू मेकानिक चाहिँ राम्रै छन् जे होस्। त्यो घोडा पनि देख्न सक्नुहुन्छ, घोडा चढेको 100 रुपियाँ अरे एक राउन्ड यता घुमाएको। मेरो तर बाइक चाहिँ के भएर अझै तपाईँको हुन्छ नि त्यो फ्युज गएको गएकै छ क्या, तिनवटा कि चारवटा फ्युज गइसक्यो अहिलेसम्म। के प्रब्लमले चाहिँ फ्युज गएको हो त्यो, अब राम्रोसँग एकचोटि देखाउनु पर्छ अनि मात्र हुन्छ यो बाइक। माथि राम्रोसँग आज पिकनिक भएर तपाईँको खाजा पनि राम्रोसँग चाहिँ भएन क्या, हल्का फुल्का मात्रै भयो। त्यो चाउचाउ साउचाउ साध्यो क्या यताउता, त्यस्तै चिज सिज मात्र भयो। माथि फुल्ली प्याक क्या, आज शनिबारको दिन चाहिँ बुकिङ गरेर आउने रहेछ मान्छेहरू है, त्यहाँ फुल्ली प्याक्ड। अनि सो तल जान्छौँ, एउटा ग्यारेजमा देखाउँछौँ बाइकहरू, अनि तपाईँको खाजासाजा नि खान्छौँ। अब यो भ्लग लामो हुन्छ धेरै नै, सो अहिलेको लागि चाहिँ यो भ्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। Thank you so much for your precious time है गाइस। आज त मुड चाहिँ खराब भइरहेको छ है। म अर्को भ्लग चाहिँ एकछिनमा सुरु गर्छु, तलतिर के कस्तो हुन्छ। अहिलेको लागि signing out. Thank you so much for your precious time guys. Keep loving and supporting, hit like and subscribe button. अहिलेको लागि signing out with your vlogs. Keep loving and supporting. Stay fit my friends. Love you all. Bye bye. Peace out my friends.
Out of you, time is ticking slow. Yes, you're overdue. Aren't you glad to meet me? I think you should. I mean, I really think you should. Yeah.